हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
लागिग्यो हिउन मास, जाडी हुन पस्गै, नै थिन बस्साकी घर चडी रुन पस्गै। सुरु भ्यो पुसको मैना, लेक हिउँ पडिग्यो, दुई दिन लाग्याको पानी ठन्डो लै बढिग्यो। आजभोल झिक्कै छ जाडी, लेक हिउँ पड्यो हो, डाँडा काँडा रंगीचंगी सेतपट्ट भयो हो। हिउँ पड्यो तेल्याका लेक घनघस्या फुसरो, डाँफ्या एक्लै अपिसैपाल को होलो दोसरो। दिन गया हप्ता लै गया, गया मैना पनि, झान पस्यो यो वर्ष लगै एक एक दिन गनी। वैशाख गयो जेठ गयो अषाढ लै गयो, साउन भदौ असोज कातिक मंसिर सकियो। आब लाग्यो पुस मैना हिउन खाली दिन, सबजना बस्याइका हुन्ना नै त केही काम थेन। कात सकिया बार सकिया लाग्यो रितो हिउन, हुन लागि जाडीकी मराइ कस्यारी हो जिउन। पाक्या हुन् सुन्तला दानी काइँ मौसम्मी पाकी, पहाड रमाइलो होला बाहार खानाकी। कति निका हिउनका दिन जाडी झिक्क भयालै, घाम ताप्न बाहारै हुने मधुरो पड्यालै। कठै मेरा बालापन सम्झना झलझली, याद आउना बित्याका दिन हुन्छे अनिमनी। नान्छना गर्याका काम सम्झना रैगया, नाइ सम्झ्यौलो भन्ना भन्नाइ झलझली आइगया। तल्ला मल्ला ओल्ला पल्ला सँगै ग्वाला झान्थ्या, घामकाइँ बसी उखड फोडी खाजा मिसाई खान्थ्या। मौसम्मी सुन्तलासँगै चुक लै कलुन्थ्या, खेल्लाकिलाइ गिल्ली डन्डा गोट्टा लै बनाउँथ्या। यिन मैना रमाइलो खुबै लिखु लै पेलन्थ्या, रातभर खुदेउडा बसी बातै लै हालन्थ्या। गेडा भुटी जाँतरा पिसी बाडी बनायाको, सम्झना झलझली आउँछे नान्छना खायाको। बेथु भुटी खुदो लगाई बसिबरे खायाको, दिन त क्या फर्कन्थ्या आब सम्झना आयाको। बचपन कति निको हुन्थ्यो, आब उसो काँ छ, काँ हरायो बालोपन, कै दिनु हो बाँच। नान्छना भोग्याका कुरा आब याद आउनान, उति निको बालोपन आब काँहै पाउनान। यिन मैना हिउनका दिन जिउनाकी बाहार, याद आउन्या नहुन्या पुरा मनका रहर, याद आउन्या नहुन्या पुरा मनका रहर। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार महेश पाण्डेजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। हिउन मास शीर्षक राखबर दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीको जरमथलो, यो रचना लेखी पठाएको दिन कीर्तिपुर काठमाडौँमी छौँ भणबर लेखिराइछ। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। ठन्डीको महिनाको प्रसंग लगै उठाइरहेथ्यो। दोस्रो, उनले लेख्या अनुसारले उन जै ठाउँ गए लगै हुक्का चिलिमलाई उसै ठाउँबठे रचना कोरिराख्दान। बहुत बहुत धन्यवाद छ हुक्का चिलिम प्रतिको माया, हुक्का चिलिमका माध्यमबठे सुदूरपश्चिमको भाषा संस्कृति र देउडा साहित्यप्रतिको मायाकीलाई बहुत बहुत धन्यवाद छ।
तमलाई लगै धन्यवाद छ हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नाइकीलाई रेडियो खोली बस्दिया हुनाले। 8 बजीबर 40 मिनटसम्म रेडियो महाकाली 96.2 मेगाहर्जका सँगसँगै रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संसार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला खोलिबर सुणिसकन्छ। रे कज्जै लगै सुन्न्या मन लाग्यो अथवा कोही कार्यक्रम दोस्र्या सुन्न्या मन लाग्यो भने पछाडि युट्युबमी गइबर लगै सुन्न सकिन्छ। यो सुविधाको फाइदा तम लगै लिइसकन्छ। कृष्ण महराजीको एक रचना छ, छातीमा नेपाल आमा दुखन्छ रातदिन शीर्षक राखिबर। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीको जरमथलो रे लेखिराइछ। कोइ नेता भारतपट्टि, कोइ नेता चीन लागे, जन्मभूमि नेपालका कि दशा दिन लागे। सीमा मिची भारत लैग्यो, आब जनता काँ झा, देश लुटी खानाका सिपाल नयाँ नयाँ राजा। नेता जति सोझ्याउनामा आआफनो दुनो, देश बनाउन्या अर्खाइपट्टि कस्याँ देश हुनो। जनता जति अभावमा दिन काट्टाकी बाध्य, सिमानाकी कति मर्या केइ भयैन साध्य। हियामी दुखन्छ मेरो लिम्पियाको धुरा, कोइ छौ कि सपुत बुझ्या यै मनका कुरा। भारत विस्तारवाद कति विस्तार गर्लै, उथतिर पाकिस्तान इथ नेपाल भरलै। कति छन् नेपालका वीर सेना तेरा देश, फाम छ कि कल्जाका पाटा कि राखुन्न शेष। अंग्रेजको गुलाम भणी विश्वमी माण्याको, कति छ नेपालको गौरव छै कि त जाण्याको। गोविन्द गौतम खाई आजि कति खालै, जन्ज्या आउला सिमानामा पुइ था पत्ता पालै। स्वाधीनताकी नेपाल आमा कसैकी गुलाम नाइ, क्या तुइले किनुला सोची कसैको लिलाम नाइ। छातीमा नेपाल आमा दुखन्छ रातदिन, जै बेला सम्झिनु माटी नै भोक नै निन। धोतीले सिमाना मिच्यो चोर बिल्लाकी भेष, 3 करोडको एकै मत बचाउनाकी देश। काला नदी काँ बगन्छे कसै छ कि फाम, बेचिखान लागेका हौ कि सपुतको नाम। खुन पसिना बगाई लड्या नेपालकी भुणी, कसेरी अमर होइर्यान राख्या छौ कि गुणी। पल्ली हो सिमाना बचाउन राजनेताको काम, पुइ पाछा राख्याइका छन् जनतानले फाम। राजनीति कूटनीति कस्याँ हुन्छ गर, 3 करोड पछाडि छनाइ होइबर निडर। नेपालीलाई नेपालीको माया छ कि उठ, कालापानी लिपुलेक बचाउनाकी जुट। पुर्खाले लडेका हाम्रा खुकुरी रे आँसी, आजि समा ढाल तरबार झानौ हाँसी हाँसी, आजि समा ढाल तरबार झानौ हाँसी हाँसी। छातीमा नेपाल आमा दुखन्छ रातदिन शीर्षक राखबर कृष्णबहादुर महराजीको रचना थ्यो। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडी बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कृष्णबहादुर महराजीलाई। दरहा सरप्याकी जोइ कुना बसी रोइ शीर्षकमी मोतीराम भट्टजीको रचना छ। भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडीघाट बोगटा डडेलधुराको जरमथलो, अच्याल कञ्चनपुर बसान माल। बदेल लुभ्या बदेल ल्याइथ्यौं साट्टो भया साटी, दरहासित ब्या अर्दियो इजा बालाई ढाँटी। जाइँ रात ताइँ थात खायो खायै हुन्छ, तेरो बुढो दरहा छ भण्या मेरो मन रुन्छ। ब्या अर्या एक वर्ष नाइ भ्यो, दिन पसिग्यो गाली, दारु खाइबर भण्ण पस्यो, ल्याउनौ कान्छी साली। दोस्रा वर्ष म बठेलै जर्मी गया चेला, यो मेरी किचानी फुटी क्याका पड्यौं फेला। दिनभरि दोकान जान्छ, केइ अद्दैन काम, इसो भएक कि पाया हुँ, हरे राम राम। घरका रुप्या सबै सक्यो, तै चेली खाइबर, आफनी हलक्याट अच्छ गाउँ गाउँ जाइबर। घरमा झगडा भयो तै दरहाका लाग्दा, धुलो बेची दारु खाइदिन्छ रोटा क्याका पाक्दा। चेला चेली आसरामी बाबा आयो भणी, साग निको भयैन भणी भितर मणि खडी। तेरो पै बदमास भणी दुनियाँ अच्छे भिसो, मुखीलाई त हे भगवानौ कि भया हो इसो। काजबार आया झिक्क रन्छ, एक गाँस खान्दिनैन, गालीको छरबट्ट अच्छ रातभर सिनैन। तै अमल पडेका जति अमल छाड्दिय, मधुखारी हात जोड्डौ भण्याको माण्दिय, मधुखारी हात जोड्डौ भण्याको माण्दिय। दरहा सराप्याकी जोइ कुना बसी रोइ शीर्षकमी मोतीराम भट्टजीको रचना थ्यो। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई। आफ्नै पैसाको किनबर खानु रे आफ्नै शरीर गलाउनु, आफ्नै घरका रुप्या सक्दु, दुनियाँभरिको बदनामी मात्रै कमाउनु, घरमी चेला चेली बठे लगै हेला, स्वानी इजा बुवा बठे लगै हेला। आफ्नै हात आफ्नै उन्यान्त भन्नान जो त्योइ प्रसंग यै विषयवस्तुमी लगै लागू हुन्छ। जो रक्सी खाइबर बाटाइनै तेर्छा पडिरहनान्, घर जानान्, कला मात्रै अद्दान्, केटकेटीलाई टिल्लान्, भाँडाकुँडा टिल्लान्, घर स्वानी हान्नान्, इजा बुवासँग फुचेरो मुख लाउनान्। त्यो सबै गट्टी बानी एक फेर पाएको जुनी भगवानले लौ चरिखा भणबर हमलाई धरतीमी पठाइरैछ। केइ न केइ रचनात्मक काम अरिबर मान्सले चिनुन, जाणुन, पछ्याणुन, तसो काम अरिबर जानु छ। तति नसक्या लगै कमसेकम कसै अर्खालाई दुःख नदिबर त बस्स सकिन्छ।
ओ बुढा हो, ठन्डी आइगयो रे पै एक आङ्गडो सिलाउन सोचिरहेथ्यौँ रे, कपडा ल्याइदेला भन्छौ।
कपडा ल्याउलो कि सिलाया आङ्गडो ल्याउलो बुढी? तेरो सदान किन्ने पसल न्यू भुवनेश्वरीमी ऊनको सिलाया आङ्गडो आया छ भन्ना थ्या दोकानदारी। ढाकाको सिलाउलो भन्छे त पाल्पाको निका बुट्टाको ढाका आइरैछ भन्ना थ्या।
है, आब जाणे बुढाले कपडा किन्नु। सुरुइमी निकनिका डिजाइनका हुनाहन्, पछसकी जानाहन्। हिउनाइकिलाई एक आङ्गडो किन्नुइ पड्डे हो रे किन ल्याया भन पैजा। सिलायाको ऊनको निको माणेले सिलाया ल्याया, न त एक थानको ढाकाको ल्याइदिया निका बुट्टाको।
महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिलायाको ऊनको आँगडो अथवा सिलाउन पड्डे भए ढाका बुट्टाका उलनका जसा कपडा खोजुन्छ उसा। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। शंकर सिंह ठगुन्नाजीको रचना छ। दोगडा केदार 5 दोली बैतडीको जरमथलो, वैं बठे हुक्का चिलिमलाई सम्झिराख्दान। उनले आज दाइनो भयै जन्म्या थली हाइ मेरी सुपकी दोली शीर्षकमी एक रचना पठाइराइछ। यो तीन भागमी पठाइराइथ्यो, मैले तीन भागलाई जोडबर एकै भागमी सुणाउन्या जमर्को अर्या। लेखिराइछ, दाइनो भयै जन्म्या थली प्रदेश नम्बर 7, दुई चार तेरी लै पन गरिहाल्लौ बात। प्यारी मेरी जन्मभूमि 7 नम्बरका किल्ला, दोगडा केदार गाउँपालिका बैतडी हो जिल्ला। दोगडा केदार 5 दोली मेरी जन्म्या थात, दैव प्रकोप केइ जन लागौ कभै तेरा साथ। सुख शान्ति समृद्धि दियै जुगौँ जुग जियै, तेरी कोल बस्न्या सबलाई शुभाशिष दियै। फली बस्यै दाइनो भयै कठै जन्म्या थली, जुगौँसम्म गद्दाइ रौँला तेरी भलाभली। दाइन भयै माटमौतारी दाइना इष्टकुल, माफ गर्या शान्ति राख्या कन्ज्याइ भ्यालै भुल। जन्म्या थात आफ्नी आफ्नी सबैकी छ प्यारी, सदैव हर्काइली होइरै जन भयै न्यारी। दाइनो भयै जन्म्या थात रक्षा गर्यै मुखी, तेरी थली जन्म लिन्या कोइ जन हौ दुखी। तेरी थली जन्मन्याको सुखको बास हौ, तेरी थली मरन्याको वैकुण्ठ बास हौ। जन रुठ्यै कभै माटी सबैकी चाइनो भ्यै, मेरा इष्ट देव कुल्या सबैकी दाइनो भ्यै। दाइनो भयै इष्टकुल, दाइनो भयै धरती, सुख रे समृद्धि दियै, ज्ञान दियै बर्ती। साथ दियै भरौसा दियै दुःखमा फस्न्यालाई, निराश जन पाडे कभै तेरी कोल बस्न्यालाई। जन रौ अपुती कैलै मेरी जन्म्या धरती, तेरा कोख बस्न्यालाई ज्ञान बाँडे बर्ती। सलाम छ जन्म्या थली दुई हात जोडी मेरो, तेरी थली जन्मन्याको जीवन जन हौ फेरो। धन्य मेरी जन्म्या थली अपार तेरी लीला, तेरी थली जन्मन्यालाई न्याय निसाफ दिला। इसी छ जन्म्या थात तोइसँगको कुरा, तेरी कोल जन्मन्याको होइझाउ मनको पुरा। जन्मथली प्यारी लागौ दुःखको गाँस भ्यालै, याद पन भौतै आउनी परदेशको बास भ्यालै। जन्म्या थली ढोग सलाम दुवै हात जोडी, दाइना भया इष्टदेव चिन्ता जन हौ थोडी। जाँलै गया जन्मभूमि नाइ हुने बिरानी, उसै माथि पञ्चदेवा भ्याबरे सिरानी। हाय मेरी जन्म्या भूमि धन्य तेरी कृति, जुगौँ जुग इसोइ रैझाउ तोइसितको प्रीति। हाय मेरी जन्म्या थली सलाम तोलाई ढोग, जन पडै निराश कैलै जन पडौ सोग। तेरोइ छ अपार माया, तेरी छ गरिमा, तेरी पूजा बयान अर्लो जिन्दगी भरिमा। मल्तिर सुवाइलो वन, कोट काला लाडी, डाँड बाटा भट्टारी वन, भालजेवलाका घाडी। पानीका मुहान भौत पाइप बिछायाका, सबैका दैलामा पानी कोइ न तिसायाका। महेन्द्र राजमार्ग लगै दोली गाउँका बीच, महाकाली करिडोर लै आयो, आब और कि छ? दुई लाइन चार लाइन हुन्या बीच गाउँमा रोड, दोलीमा घुम्पन भौत चौडा हुना मोड। सुन्तला आरु अम्बा केला आम रे ओखड, नास्पाती केला रे काग्ती फल्लान दोब्बर। भौती फल्ल्या फलफूल नाम पाडौँ कति, तम्रा गाउँलै फल्ला छन् कि मैले भुण्या जति। घर घर बिजुली बत्ती झकमक होइरन्या, हाय मेरी सुपकी दोली मनमुटु छोइरन्या। उब्जनी लै निकी हुन्या दोली गाउँमा खेत, घाँस दरुवा साउलाकी लै हाम्रा वन बेत। पाल्ङो चोतो रायो भिन्डी, आलु गोबी नेथी, लौका काँक्रा भुजा पिणाउ जैले गर्यो खेती। हरबादी नोला रे धारा खुबै मिठो पानी, दूर भ्या सम्राइले मरौँ यैको माया मानी। घाँस पात दरुवाकी लै जंगल प्रशस्त, बाख्रा पालन गरौँ भण्या ठाउँ छ खुबै मस्त। मावि स्कुल दोली गाउँमै 2 मिनटको बाटो, छकल्या स्कुल पन पुगी झान्या छाँटो। बास पन दोलीका गाउँमै शिक्षक जतिको, बिहान बेलुका ट्युसन लगै भविष्य कतिको। इष्टकुल्या पञ्चकोटी बस्याका शिरमा, साथ दिना सुख शान्ति दिना दुःख रे पीरामा। फुटलिङ्ग केदार बाबा भौनेल दोगडा लाटो, सुख रे समृद्धि दिना बताइदिना बाटो। यैं छन दयाकी खानी माता भगवती, दया माया मान्या भौतै भक्तजनकी अति। रोड बिजुली पानी स्कुल दोली गाउँका माझ, प्रकृतिकी धनी लगै हम सबैकी नाज। जति बयान लै कम्ती हुन्या मेरा दोली गाउँकी, एक फेर घुमेर आउँला लाग्ला अझै आउँकी। हुन त आआफ्नो माया सबैकन हुन्या, तैपन अलग दोली यै मुटुलाई छुन्या। गाउँ छाडी परदेशतिर जाँ गया लै डुली, हाय मेरी रुबस्या दोली मुइ सक्कैन भुली। भाल्जेबला डाँडाबाटा गाउँघर पनि, और टोल हेर्यो भण्या दोली गाउँ छ धनी। कट्नया छ मेरी दोली फलफूल लै टम्म, गर्यो भण्या धन्दा पानी केइ नाइ थिन कम्म।
सामने हेर्या हिमालय काली र चौलानी, जाँ हेर्यो रमाइलो दृश्य मनैनी खौलानी। हर चिजकी सुबिस्ताइ छ मेरा गाउँ दोली, आज हेर ठिकठाकै छ के हुन्या हो भोलि। इसी छ कुरडी मेरी, इसोइ मेरो लेख, साँचो झुटो जसो भ्यालै भ्रमण गरी धेक, साँचो झुटो जसो भ्यालै भ्रमण गरी धेक। शंकर ठगुन्नाजीको रचना थ्यो। दोगडा केदार 5 दोली बैतडीको जरमथलो, हुक्का चिलिमलाई आफ्नो जन्म्या ठाउँका विषयमी खुबै निको प्रसंगमी रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद शंकर ठगुन्नाजीलाई, खुब निको रचना आफ्ना जन्म्या ठाउँको बखान गीतैका माध्यमबठे अर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। ठन्नीका मैना सुरु भया, ठन्नीका मैनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्नीका मैना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एक्कै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। प्रकृति रिसाए हो कि मनुष्यकी भुल शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना छ। अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुराको जरमथलो, दक्षिण भारत कर्नाटक बिजापुरमी छन् रे वैं बठे सदान सदान सम्झिराख्दान। आज लगै लेखिराइछ। प्रकृति रिसाए हो कि मनुष्यकी भुल, के खान्छै फागकी मौरी जहर भैग्या फूल। गडा तोडो बुनु छाड्यो नै डुल्लाकी झुल, मासिन लाग्यो तेरो भाग प्रकृतिको फूल। रमाई रमाई मो खोजन्थी चिउरीका फूलमा, लुटीपुटी खुब खेलन्थी सोट्टाका झुलमा। माघ फागुन हर्काइली हुन्थी तोडो फुल्न्या बेला, परिस्थिति कठिन हो कि पडी दुष्टा फेला। के खाउँ रे काँ खेलुँ भन्नु तुकीलाई आज भयो, तेरी हौसै फुलबाडीमा दुष्टको राज भयो। जसाइ हाल मौरीका छन् उसाइ जलकी रानी, रहड माणी तु क्यारली मुलै सुक्यो पानी। तालो माछो काँ खेल्ल है गडा भैग्या ताल, भैग्या कठै जलकी रानी तेरा बुरा हाल। काँ चरन्छ गाईको बाछो वन भई गया दर्ता, मनुष्यलाई बिला पड्या तेरा हैलै बर्ता। हम्मा भणी जन करायै कोइ नमान्नो खाती, स्वार्थी दुनियाँ स्वार्थ माग्दो तुखी केइ नआथी। काँ अद्दु विश्राम सेल चौपातो पडियो, गाई पाल्लु त वन सकियो गोरेटो घडियो। गोरुइ बकाल घाँडा घाँट खाँकर घनघन, ऐल छन खाली गोठ मुसाकी दन्दन। चारो मास्यो प्राण धान्न मृग तु के खान्छै, सिकारी लखेट्ट पस्या लुक्दाकी काँ जान्छै। तैँले बस्या डाली काट्यो काँ छै रानी चडा, न त राख्यो वनको फल नै काँ नुन कडा। भगेरा वनतिर जापन बिस्कुन कोइ नहाल्लो, मानो किनी घरै मौको दुई छाक पेट पाल्लो। वनका चडाइ काँ जाउँ भन्नु भगेरो काँ जान्छ, ओखल मुसल हराउन लाग्या घरमुणी के खान्छ। पशु पन्छी मौरी माछा बिचल्लीमाइ छन, उनरोलै भाग राख्दु हो सोचिदिया पन। पातलकी मैना हराई खोला रोडाई न्याउली, कनलाको फापर काँ छ ड्याली कन्सै प्याउली। चोख्खोइ खान्थ्यै मिठो खान्थ्यै फल चाखी चाखी, मनुष्यकी पूर्ति भएकी चडा भाग नराखी। काँ पेल्लो तोडाकी मुठी कोली को काँ धाउनु, जाँ डिठ पड्डी वाइँ घातक पोसिलो काँ पाउनु। घोगा पिसाइ घट्ट भइन नजी तरा गौंकी, देउ चड्ड्या पितर चड्ड्या काँ जाउन खोजी जौकी। अडम पडम अर्ती रैगै ऐँचो पैँचो काँ छ, उसैकी छ चहल पहल चिल्लो मुख जाँ छ। भाइचारा हरायो आज नै भरौसा साथ, मुखले चिफलो लिप्दा अद्दा विश्वासघात। सुल्बामै तमाख भरी बाहिर आगो बाली, बसन्त्या कचहरी बुढान उपर घुणी हाली। ऐलै जसी हुक्का चिलिम उइला मान्स हुना, गुडगुडाउँथी हुक्का संस्कार सुदूर उना कुना। कालम लियै मुट्ठी सास कति दौडाइरन्छै, गैजापन निझर्को भई कन्चे पाड क्याइ हुन्छै। पशुपन्छी बिचल्ली पड्या मनुष्यका लाग्दा, काँ जाउन न्यायकी खोजी इन्साफ कैकी माग्दा, काँ जाउन न्यायकी खोजी इन्साफ कैकी माग्दा। प्रकृति रिसाए हो कि मनुष्यकी भूल, वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना थ्यो। दक्षिण भारत कर्नाटक बिजापुर बठे सम्झिराइथ्यो अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुराका मित्र। खुबै निको रचना, खुबै निको विचार, खुबै निका शब्द आखर रे खुबै निको खोजबिनकीलाई लगै बहुत बहुत धन्यवाद छ। उइ बेलाको जो स्वतन्त्रता थी, चडाचुरुङ्गी, जीवजन्तु, गोरु बाकरा, बल्ल, बाछा, गाई, भुइँसा सबैकी जो स्वतन्त्रता थी, अब त्यो सकिगै, किलाका किलाइ नै रह्या। पैली गाली दिन्थ्या तँ किलाइ नै रहिए भणबर, अच्याल त्यो गाली साँच्चीमी लगै गोरु भुइँसालाई लागे जसी छ। पैली चद्दैकीलाई वन हुन्थ्यो, मजासँग रहर फेडिबर चरन्थ्या, बसाइतिका उयाँ डमडमना होइबर आउँथ्या, घर आउँथ्या, नान नुन पानी खान्थ्या रे मजासँग रातभर ग्वार काटिबर सिरन्थ्या। अब अच्याल गोठबठे बाहिर आउन नपाएको, जस्या बाघलाई थुनिबर चिडियाखानामी राखिबर मान्स हेद्दान, उसेरी है जीवजन्तुलाई घरै पाल्ल लाग्या रे घरभितरी गोठैभितरी थुनियाका प्रकृतिसँग खेल्ल नपाएका गोरु बाकरा जति लगै जीवजन्तु छन् घरभितरीका पाल्तु जीवजन्तु। हुन त पाल्तु भणिया अहिले खोज्यो भने पछाडि त मिल्लाइन मिल्ला, सब रोडैमी मिल्लान। पहिलेको एक स्वतन्त्रता जो थी जनावरकी पैल्ली, त्यो चिज सबैकी हराए। अहिले समय यत्तिकै भयो रे कुरडीकानी लगै यत्तिकै अद्दाउ। भोल 8:05 मी आजि भेट्ला, उज्यासम्मैकीलाई बिदाबारी माग्दौ। आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या देउडा साहित्यकार मित्रलाई धन्यवाद। सँगै बसिबर साथ दिया तमरा चिउणाइकी बलाइ छ। नमस्कार।